नमस्कार। तारकेश्वर महादेवको बिहार वर्णन भन्दैछु। मैले सोमबार सोमबार शिवजीको बार भनेर भन्ने गरेको छु। अब यो बारम्बार भनिरहेको छु मैले, दोहोरिएको नि छ, तेहोरिन नि सक्छ। आज भाद्र 3 गते जनै पूर्णिमाको दिन सोमबार, प्रथम अध्याय। वन्दे वन्दन तुष्ट मानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्ण निखिलै सुरेकवासं शिवम्। सत्यं सत्यमयं त्रिसत्य विभवं सत्यप्रिय सत्यदं विष्णु ब्रह्मनुतं स्वकीय कृपयोत पाताकृति शङ्करम्। नारद उवाच। विवाहयित्वा गिरिजां शङ्करो तारकेश्वर गत्वा स्वपदत ब्रह्मन् कमकार सिद्धि तद्वद। कथं ह तनयो जज्ञे शिवस्य परमात्मन यथार्थमात्मा रामोऽपि समुपाशिवां प्रभु। तारकस्य कथं ब्रह्मन् वदो भूद्देव शङ्कर एतत् सर्वाशेषेण वद कृत्वा दयामयि। एतत् सर्वाणशेषेण वद कृत्वा दयामयि। सुतोवाच। इत्याकर्णवचस्तस्य नारदस्य प्रजापति सुप्रसन्नमना स्मृत्वा शङ्करं प्रत्युवाच। ब्रह्मवाच। चरितं शृणु वक्ष्यामि शशिमौले तु नारद। जन्म कथां दिव्या तारकासुरसद्वदं श्रूयतां कथाम्यद्यं कथां पापप्रणाशिनीं यां श्रुत्वा सर्वपापेभ्यो मुच्यतो मानवो ध्रुवम्। इदमाख्यानमनघं रहस्य परमाद्भुतं पापसन्तापहरणं सर्वविघ्नविनाशनं सर्वमङ्गलदं सारं सर्वश्रुतिमनोहरम् सुखदं मोक्षबीजं च कर्ममूलं निकृन्तजम्। कैलासमागत्य शिवां विवाह्य शोभां प्रपद्ये नितरां शिवोऽपि विचारयामास च देवकृत्यं पीडां जनस्यापि च देवकृत्ये। शिवस भगवान् साक्षात् कैलास गममध्यता सौख्यं च विविधा चक्रुर्गणा सर्वे सुहर्षिता। महोत्सवो महानासी शिवे कैलासमागते देवा सो विषयं प्राप्त हर्षनिर्भरमानस। अथ शम्भु महादेवो गृहीत्वा गिरिजा शिवां जगाम निर्जनं थानं महादेव्य मनोहरं स्वयं रतिकरीं कृत्वा पुष्पचन्दनचर्चिताम् अद्भुता तत्र परमां भोगवस्तुन्यतां शुभां। स्वरमे तत्र भगवान् शम्भु गिरिजया सह सहस्रवर्षपर्यन्त देवमानेन मानद। दुर्गाङ्गस्पर्शमात्रेण लीलया मूर्छितः शिव मूर्छिता स शिवस्पर्शात् बहुदेन दिवानिशम्। हरे भोगप्रवृत्ते तु लोकधर्म प्रवर्तिनी महान कालो व्यतीताय तयो क्षण इवानघ। अथ सर्वे सुरस्तात एकत्रीभूय चैकदा मन्त्रयान् चक्रुरागत्य मेरौ शक्रपुरोगमा। सुराउचु विवाहं कृतवान् शम्भु रस्मात् कार्यार्थमीश्वर योगीश्वरो निर्विकारो स्वात्मरामो निरञ्जन। नोत्पन्नस्तनया तस्य न जानीमोऽत्र कारणं विलम्ब क्रियते तेन कथं देवेश्वरो सुरेणः। ब्रह्मवाच। एतस्मिन्नन्तरे देव नारदात् दिव्यदर्शनात् बुबुधुस्तन्मितं भोगं तयोश्च रममाणयो। चिरं ज्ञात्वा तयोर्भोगं चिन्तमापो सुराश्च ते ब्रह्माणं मा पुरस्कृतं ययुर्नारायणान्तिकम्।
तं नत्वा कथितं सर्वमय वृत्तान्तमीप्सितं सन्तस्थिरे सर्वदेव चित्ते पुत्तलिका यथा। सहस्रवर्षपर्यन्त देवमानेन शङ्कर रतौ रतस्थ निश्चेष्टो योगी विरमते नहि। श्रीभगवानुवाच। चिन्ता नास्ति जगद्धात सर्वभद्रं भविष्यति। शरणं व्रज देवेश शङ्करस्य महाप्रभो महेश शरणापन्ना ये जना मनसा मुदा तेषां प्रदेश भवतां कुतश्चिद् भयं क्वचित्। शृङ्गारभङ्गसमये भविता नानुदापिते कालप्रयुतकार्यं च सिद्धि प्राप्नोति नान्यथा। शम्भोस्य भोगमिष्टं को भेदे कर्तुमेश्वर। पूर्णे वर्षसहस्रे च स्वेच्छयायि विरंस्यति। त्रिपुंसो रतिविच्छेदमुपायेन करोति यो तस्य त्रिपुत्रयोर्वेद भवेत् जन्मनि जन्मनि। भ्रष्टज्ञानो नष्टकीर्तिरलक्ष्मीको भवेद्य। प्रयात्यन्ते कालसूत्रं वर्षलक्ष सपातकी। रम्मायुतो शक्रमिमं चकार विरतौ रतौ मामुनीन्द्र दुर्वासा तत्त्रिवेदो बभुवः। पुनरन्यास सप्राप्य निषेव्य शुभपाणिकां दिव्यवर्षसहस्रं च बीजहो विरहज्वरम्। शैलिष्ट कामवारितवानुगुरु षण्मासाभ्यन्तरे चन्द्र तस्य पत्नी जहारः। पुनः शिवं समाराध्य कृत्वा तारामयं रणं तारां सगर्भ सम्प्राप्य बीजहो विरहज्वरम्। मोहिनी सहितं चन्द्रं चकार विरतौ रतौ महर्षि गौतम तस्य त्रिविच्छेदो बभूवः। हरिचन्द्रो हालिकं च वृषल्या सह संयुतां चारयामास निश्चेष्टं निर्जने तत्फलं शृणु। भ्रष्टत्रिपुत्रराज्यवो विश्वामित्रेण ताडित तत शिव समाराध्य भूतो भूतो हि कस्मलात्। अजामिलं द्विजश्रेष्ठं वृषल्या सह सङ्गतं न विया वारयामासु सुरस्तां चापि केचन। सर्वनिषेकसाध्यं च निषेको बलवान् विदे निषेक फलदो वैश निषेक केन वार्यते। दिव्यं वर्षसहस्रं च सम्भोग कर्म तत् पूर्णे वर्षसहस्रे च गत्वा तव सुरेश्वरा। येन वीर्य पतेद्भूमौ तत् करिष्यथ निश्चितं तत्र वीर्ये च भविता स्कन्दनामा प्रभो सुत। अधुना स्वगृहं गच्छ विदेशुरगणैः सह करोतु सम्भोगं पार्वत्या सह निर्जने। ब्रह्मोवाच इतुता कमलाकान्त शीघ्रं स्वान्तपुरौ ययो स्वालयं प्रायुर्देवा मया सह मुनीश्वर। सौति सौति मधोचाथ विहारेणातिथि विहारणेति च क्षिति भाराक्रान्ता चकम्येषां सशेषापि स कच्छपा। कच्छपस्यै भारेण सर्वाधार समीरण तमितोत विलोकाश्च बभूवुर्भयविह्वला। अत सर्वे मया देवा हरेश्च शरणं ययो सर्वनिवेदयान् चक्रुतद्वृतं दीनमानस। देवाऊचु देवदेव रमानाथं सर्वावनकर प्रभो रचन शरणापन्नान् भयव्याकुलमानसान्। तमितत्रिगतप्राणो न जाने केन हेतुना व्याकुलं मुनिभिर्लेखैः त्रैलोक्यं सचराचरं। ब्रह्मवाच। इत्युक्ता सकला देवा मया सह मुनीश्वर दीनातस्तु पुरो विष्णुर्मौनीभूत सुदुःखिता। तदा कर्णसमादाय सुरान्ना सकलान् हरि जगाम पर्वत शीघ्रं कैलासं शिववल्लभम्। तत्र गत्वा हरिर्देवैर्मया च सुरवल्लभ यो शिवपरस्थानं शङ्करं द्रष्टुकाम्यहं। तत्र दृष्ट्वा शिवं विष्णुर्न सुरैर्विस्मृतो भवत्। तत्र स्थितान् शिवगणान् प्रपश्य विनयान्विताम्। विष्णुरुवाच। हे शङ्करा शिव कुत्र गतः सर्वप्रभुर्गणा निवेदयत न वृत्ता दुःखितान्ये कृपालव। ब्रह्मोवाच। इत्याकर्णवच तस्य समारस्य हरेर्मुदा प्रोचो वृत्ता गणास्त्यै शङ्करस्य रमापतिं। शिवगणाऊचुः।
अरे शृणु शिव वृत्ता यथार्थ ब्रूमहे वयं ब्रह्मणा निर्धरैश्रान्त वृत्तान्तमखिलं चयेत्। सर्वेश्वर महादेवो जगाम गिरिजालयं संस्थाप्य नोत्र सम्प्रीत्या नानालीला विशारद। तद्गृहाभ्यन्तरे शम्भु किं करोति महेश्वर न जानीमो रमानाथ वित्युर्बहवः समा। ब्रह्मोवाच। श्रुत्येति वचनं तेषां स विष्णु सामरो मया विस्मितोति मुनिश्रेष्ठ शिवद्वारं जगामः। तत्र गत्वा मया देव सहरिर्देव वल्लभ आर्तवाण्या तदा प्रेचे तारासुर तया मुदा। शम्भोमस्तन्महावृत्ता समारोही मया हरि तत्र स्थितो मुनिश्रेष्ठ सर्वलोकप्रभुं हरं। विष्णुरुवाच। किं करोषि महादेव्याभ्यन्तरे परमेश्वर तारकर्तान् सुरा सर्वान् पाहि न शरणागतान् इत्यादि संस्तुवन् शम्भुर्बहुधा सोमरैर्मया रुरोदाति हरि तत्र तारकर्तैर्मुनीश्वर। दुःखलोकाल तत्र बभूव त्रिदिवौकसां मिश्रित समसंस्तुत्या सुरार्तानां मुनीश्वर। इति श्रीमहापुराणे तृतीयां शिवविहार वर्णनं नाम प्रथमोऽध्याय। ओम नमः शिवाय। पारायण भने अब कथा। जो प्रणाम गरेर मात्र पनि सन्तुष्ट हुन जान्छन्, जो भक्त प्रिय छ, पूर्ण भक्ति दिने गर्दछ, सम्पूर्ण कामनाको पुरा गरिदिन्छ, समस्त सम्पत्तिको एकमात्र थान हुन्छ, सत्यरूप सत्यमय तिनै समयमा सत्य ऐश्वर्यवाला सत्यप्रिय सत्यभाषण गर्नको शक्ति दिनेवाला ब्रह्मा विष्णुद्वारा आफ्नो लीलादेखि शरीर धारण गर्नेवाला शिवशङ्करको म प्रणाम गर्दछु। नारदजीले भने, तिनै लोकका कल्याण गर्नेवाला तारकेश्वर महादेवले पार्वतीका साथ विहार गर्न लागि तपाईँले कैलाश पर्वतमा गएर के गर्नुभयो, उही कुरा बताउनुहोस्। आत्माराम परमात्मा शिवजीको कसरी पुत्र प्राप्त भएर जसको लागि उनीले शिवादेखि विवाह गरे। हे ब्रह्माजी, तारकासुरको वध कसरी भयो, जुन कुरादेखि देवता प्रसन्न भए, म माथि कृपा गरेर त्यो सबै तपाईँले भन्नु। सुतजीले भने, यस प्रकार नारदको बात सुनेर ब्रह्माजी प्रसन्न भएर शङ्करको ध्यान गरेर उत्तर दिए। ब्रह्माजीले भने, हे नारद, शिवजीको चरित्र, कार्तिकेयको दिव्य जन्मकथा तथा तारकासुरको वध म तिमीलाई सुनाउँछु। आज म तिम्रो पाप नाश गर्नेवाला एक कथा सुनाउँछु, जसको सुनेर मनुष्य समस्त पापदेखि मुक्त हुन जान्छ। यो कथानक पापनाशक, गुप्त, परम आश्चर्यकारक, पापदेखि उत्पन्न कष्टको नाशक तथा सबै विघ्नको निवारक छ। सबै मङ्गल दिनेवाला, महत्त्वपूर्ण, सुन्नमा मनोहर, सुखद, मोक्षको कारण तथा अशुभ कर्मको विनाशक छ। शिवाको साथ विवाह गरी कैलाशमा आएपछि शिवजी अत्यन्त शोभित हुँदा अनि उनी देवताहरूको कार्य विचार गर्न लागे। जब भगवान शिव कैलाश पुगे तब प्रसन्न भएर उनका गण आनन्द मनाउन लागे। शिवजीको कैलाश पर्वत माथि आएपछि बहुत उत्सव मनाउन लागे। देवता पनि प्रसन्न भएर आफ्नो आफ्नो लोकतिर गए। त्यसपछि शिवजी पार्वतीको लिएर अत्यन्त मनोरम निर्जन थानतिर गए। फुल तथा चन्दनदेखि तयार गरेको हुँदा आनन्ददायक शय्यामाथि जसमा सुखभोगको सबै वस्तुहरू राखेका थिए अनि अत्यन्त आश्चर्यकारक भयो। उसैमाथि गिरिजा दुर्गाका साथ समान दिनेवाला भगवान शिव देव वर्षको 1000 वर्षसम्म रमण गरिरहे। दुर्गाको अङ्गहरू स्पर्श गर्न मात्रदेखि शिव मूर्छित हुन गए अनि शिवको स्पर्शदेखि शिवा मूर्छित, पार्वती मूर्छित हुन गइन्। दुवैको रात दिन पत्ता लागेन। हे निष्पाप लोकधर्मदेखि भोगमा प्रवृत्त शिव शिवाका बहुत धेरै समयसम्म एक क्षणको समान बित्न गयो। यथा त त्यसपछि सुमेरु पर्वतमाथि इन्द्र आदि सबै देवता एकत्रित भएर आपसमा मन्त्रणा गर्न लागे। देवताहरूले भने, ये योगीश्वर स्वात्माराम निरञ्जन शिवजीले हामीहरूको कार्यसिद्धिका लागि विवाह गरेका थिए।
यति धेरै समयसम्म उनीलाई कुनै पुत्र भएको थिएन। के कारणले हो हामीहरूले जान्दैनौँ। देवताहरूका स्वामीद्वारा यति धेरै बेर किन हुन गइरहेको छ? ब्रह्माजीले भने, यसैबीच दिव्य दर्शन नारददेखि उनी देवताको उनले अपरिमित समयसम्म रमण गरेको पत्ता लगाए। चिरकालदेखि प्रवृत्त उनले भोगको समाचार जानेर म ब्रह्मा अगाडि भएर उनीहरू समेत सबै विष्णुको नजिक पुग्यौँ। उनीलाई प्रणाम गरेर मैले सबै समाचार सुनाए। यस्तो कुरा सुनेर सबै देवताहरू चित्र लिखितको जस्तै खडा भयो। देवताहरूको समयकाल प्रमाणदेखि 1000 वर्षसम्म रतिकर्ममा तत्पर भएर उनी उसदेखि विरक्त भएका थिएनन्। विष्णु भगवानले भने, ब्रह्माजी चिन्ता नगर, सबै कल्याण होला। हे देवेश, महाप्रभु शङ्करको शरणमा जाउँ। मनदेखि जो शिवजीको शरणमा जान्छौँ हे ब्रह्माजी, उनका भक्तको कहीँ पनि भय हुँदैन। हे ब्रह्माजी, यो कार्य श्रृङ्गार भङ्ग हुन समय लाग्छ होला, समयपछि गरेको कार्यमा सफलता अवश्य नै मिल्नेछ। शिवजीको जति समयसम्म सम्भोग गर्ने इच्छा हुन्छ उसमाथि बाधा कसले हाल्न सक्दछ? 1000 वर्ष पुरा हुन गएपछि उनी आफै रोकिन जानेछन्। जो कुनै पनि उपायदेखि त्रिपुरुषको रतिकालमा बाधा पुर्याउँछ उसको त्रिपुत्रमा जन्म जन्मान्तरसम्म विरोध वैमनस्य आदिबाट हुने बेमेल पर्न जानेछ। अनि उनीहरू यस लोकमा ज्ञानभ्रष्ट नष्टकृति हुन जानेछन्। उही पापी मरेपछि लाखौँ लाखौँ वर्षसम्म कालसूत्र नामको नरकमा वास गर्दछ। रम्भाको साथ सहवास गर्ने हुँदा देवराज इन्द्रको दुर्वासा ऋषिले छोडिदिएका थिए। अतएव उनकी स्त्रीको वियोग सहन पर्यो। फेरि दोस्रा स्त्रीदेखि विवाह गरेर दुर्वासाले दिव्य 1000 वर्षसम्म उनका साथ सहवास गरी विरह पीडा दूर गरेका थिए। घृताचीका साथ रमण गर्ने हुँदा कामदेवको बृहस्पतिले रोकिदिएका थिए। यसको परिणाम निकालेर 6 महिनाभित्र चन्द्रमाले गुरु पत्नीको अपहरण गरिले। फेरि उनले शिवजीको आराधना गरेर तारा प्राप्त गर्नका लागि गुरुसँग युद्ध गरे। जब उनले गर्भवती ताराको पाएर आफ्नो वियोगको पीडा दूर गरे। महर्षि गौतमले मोहिनीका साथ रमण गर्ने हुँदा चन्द्रमाको रोकेका थिए। अतएव उनलाई त्रिवियोगको कष्ट सहन पर्यो। आलिकले वृषालीका साथ निर्जन वनमा सहवास गरेको देखि हरिश्चन्द्रले उसलाई बेहोस गरिदिएका थिए। उसको फल सुन। विश्वामित्रको प्रताडनादेखि उनका पुत्र राज्यदेखि भ्रष्ट भए। केही पछि उनले शिवजीको आराधना गरे, तब उनी उही पापदेखि मुक्त भए। श्रेष्ठ ब्राह्मण अजामिलको वृषली स्त्रीका साथ रमण गरेको देखि डरेका कारण कुनै देवताले रोक्न सकेनन्। सम्पूर्ण सृष्टिका मूल वीर्य सिञ्चन भएन। हे ब्रह्माजी, सृष्टिमा निषेक गर्भाधानको समयको संस्कार कर्म नै बलवान हुन्छ। निषेक गर्भाधान कर्म फलप्रद हुन्छ, अत यसमा कसले रोक्न सक्दछ? हे देवताहरू, शिवजीको यो सहवास क्रिया 1000 दिव्य वर्षसम्म चलेको अनि उति नै वर्षमा पुरा हुनेछ। जुन प्रकार शिवजीको वीर्य भूमिमा खस्यो, उही उपाय सोचौँ। उही वीर्यद्वारा स्कन्द नामका भगवान शिवजीका पुत्र होलान्। हे ब्रह्माजी, अझै तपाईँ देवताहरू लिएर घर जानु। शिवजीले निर्जन थानमा पार्वतीका साथ सहवास गर्दैछन्। ब्रह्माजीले भने, हे मुनिवर, यस्तो भनेर लक्ष्मीपति विष्णुजी शीघ्र आफ्नो घरतिर गए। शक्ति अनि शक्तिमानको यस प्रकार अति विहारदेखि भूमि बोझिलो भएर शेषनाग तथा कच्छपराज सहित काँप्न लागे। कच्छपमाथि भार भयो, तब सबै प्राणीहरूको जीवनधार वायु स्तम्भित हुन गयो। तब यो देखि तिनै लोक भयभीत हुन गयो। त्यसपछि सबै देवता मेरा साथ विष्णुको शरणमा गयौँ अनि दुखी भएर उनीहरूले यो समाचार सुनाए। देवताहरूले भने, हे देवदेव रमनाथ, सबैको रक्षा गर्नेवाला प्रभु, शरणमा आएका हुँदा अनि भयभीत मनवाला हामीहरूको रक्षा गर्नुहोस्। थाहा छैन के कारणदेखि तिनै लोकको प्राणवायु रोकिन गएको छ, जसको कारण देवता मुनि चर अचर तिनै लोकका व्याकुल भएका छन्। प्रभु ब्रह्माजीले भने, हे मुनिवर, यस्तो भनेर मेरा साथ सबै देवता विष्णुका अगाडि अत्यन्त दुखी भएर चुपचाप बस्न पुग्यौँ। यो कुरा सुनेर हामी सबै देवताहरूको लिएर विष्णु भगवान शिवजीको प्रिय कैलाश पर्वततिर गयौँ। देवताहरूका प्रिय विष्णु देवता तथा मलाई साथ लिएर शिवजी देख्नको इच्छादेखि उनको वासस्थानतिर गयौँ। उहाँ देवताहरूका साथ जब विष्णुले शिवजीको देखेनन् तब आश्चर्यमा पर्न गए। विनम्रतादेखि उहाँ उपस्थित शिवगणसँग सोध्यौँ। विष्णु भगवानले भने, हे शिवजीका गणहरू, सबैका स्वामी शिवजी कहाँ जानुभएको छ? तपाईँ सबै दयालु हुनुहुन्छ, कृपा गरेर हामीलाई बताउनुहोस्, हामी दुखी छौँ। ब्रह्माजीले भने, देवताहरू सहित विष्णुजीको बात सुनेर शिवजीका गणहरूले प्रेमदेखि रमापति विष्णुसँग भनेका छन्। शिवजीका गणहरूले भने, हे विष्णुजी, तपाईँ ब्रह्मा तथा देवताहरूका साथ सुन्नुहोस्, हामी शिवको प्रेमदेखि ठिक भन्दछौँ। अनेक प्रकारका लीलाहरू गर्नमा कुशल सर्वेश्वर महादेव हामी सबैका यहाँ राखेर, हामी सबैको यहाँ राखेर गिरिजा घर जानुभएको छ। हे लक्ष्मीपति भगवान विष्णुजी, उस घरको भित्र महेश्वर के गरिरहनु भएको छ हामीहरू जान्दैनौँ। उहीँ गएर उहाँले धेरै वर्ष बिताउनु भएको छ। ब्रह्माजीले भने, हे मुनिवर, शिवगणको यस्तो बात सुनेर आश्चर्यमा परिकन विष्णु देवता तथा मलाई लिएर शिवजीको द्वारमा गए। मेरो अनि देवताको साथ देवप्रिय विष्णुले दयापूर्ण वाणी अनि उच्च स्वरदेखि भन्नुभयो, हे मुनिवर, देवताहरूको तथा मेरो साथ सबै लोकका स्वामीले भित्रतिर शिवजीको स्तुति गर्यौँ। विष्णुजीले भने, हे परमेश्वर, हे महादेव, तपाईँ भित्र के गरिरहनु भएको छ? तारकासुरदेखि पीडित शरणमा आएका छौँ, हामी देवताहरूको रक्षा गर्नु हो। हे मुनिवर, तारकासुरदेखि पीडित देवताहरू तथा मेरा साथ विष्णु भगवान शिवजीको अनेक प्रकारदेखि स्तुति गर्ने हुँदा उहाँ रुन लागे। हे मुनिवर, असुरद्वारा पीडित दुखी देवता उहाँ कोलाहल तथा शिवजीको स्तुति गर्न लागे। इति श्रीमहापुराणे द्वितीयां शिवविहार वर्णनं नाम प्रथमोऽध्याय। ध्याये नित्यं महेशं रजतगिरिं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहतं प्रसन्नं पद्मासीनं समन्तात्तुतमगणैप्यग्रकृतिवसानं विश्वाद्यं विश्वबन्धं निखिलवरं पञ्चवक्त्रं। ओम नमः शिवाय, ओम नमः शिवाय। पञ्चवक्त्रं त्रिनेत्रं। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।